नै विभिन्न किसिमका यो अन्तर्राष्ट्रिय समस्याहरूले गर्दाखेरि त्यो पनि आउने प्रक्रियामा केही अप्ठ्यारो पऱ्यो। ग्लोबल प्रब्लमले गर्दाखेरि युरियाको किसिममा नभए हाम्रो करिब करिब 89,000 हामीले ल्यायौँ र करिब करिब अहिलेसम्ममा हामीले चालु वर्षमा 1,26,000 मेट्रिक टन बिक्री गरिसकेको अवस्था छ। त्यस्तै हामीसँग अहिले करिब 39,000 मेट्रिक टन रासायनिक मल अहिलेसम्म मौज्दात छ र यो हामीले आउने उसमा सक्छौँ। यो हाम्रो चालु वर्षको कुरा भयो, हामीलाई दिएको क्षमता। यो खरिद प्रक्रिया कुरा गर्दा अघि हाम्रो प्रमुख सचिवज्यूले भने जस्तै कृषि मन्त्रालयमा पुस महिनामै आउने वर्षको लागि प्रोग्राम बनिसकेको हुन्छ, त्यो सम्पूर्ण टेन्डर प्रक्रिया सुरु भइसकेकै हुन्छ, समयमै हुन्छ। तर अब बजेटको अभावले एउटा कुरा के छ भने कहिले पनि बजेट आउँदाखेरि क्वान्टिटी नतोकिकन अमाउन्ट मात्रै तोकिन्छ। जस्तो 20 अरब 28 अरब भनेर तोकिन्छ, 28 अरबले खामेसम्म मात्रै आउने भएको हुनाले अहिले एउटा समस्याको प्रभाव हो। यदि हामीलाई नेपाल सरकारले 5.5 लाख या 6 लाख टन मलको लागि व्यवस्था क्वान्टिटी तोक्यो भने त्यो अनुसारको बजेट व्यवस्था हुनु पर्यो। तर पैसा र अमाउन्ट तोकिने हुनाले अमाउन्ट चाहिँ आउने क्वान्टिटी जहिले पनि यो इन्टरनेसनल मार्केटमै बेस भएको हुनाले त्यो सोचे जस्तो अहिलेसम्म आइरहेको अवस्था छैन। र अहिले त झन् ठुलो यो वारको गर्दाखेरि अझ त्योभन्दा विकराल अवस्था छ। र मैले हाम्रो अवस्था यो बिक्री र स्टकको अवस्था भने अब नयाँ यो चालु वर्ष छोडेर अब नयाँ भनौँ न 83-84 को लागि पनि कृषि मन्त्रालयमा अस्ति पुस महिनामै यो सम्पूर्ण कुरा प्रोग्राम बनिसकेकै छ। त्यस अन्तर्गत हामीलाई 30% करिब करिब 20 अरबको प्रोग्राम बनेको थियो। त्यसमा हामीलाई करिब करिब 95 हजार मेट्रिक टन फर्टिलाइजरलाई टेन्डर गर्ने हामीलाई निर्देशन आएको थियो। त्योमध्ये हामीले यो डिएपी 30,000 टन टेन्डर गरिसकेका छौँ, एग्रिमेन्ट भइसकेको छ। फर्टिलाइजर 30,000 टन अर्को युरिया पनि टेन्डर भइसकेकै छ र अर्को 30,000 टनको पनि टेन्डर भएर हिजो मात्र हामीले प्राविधिक खोलेको छौँ। 2-3 दिनमा त्यसको प्राइस बिट पनि खोल्छौँ र एमओपी 5,000 टन सबै टेन्डर प्रक्रिया भइसकेको छ। त्यसमा 2025 आइसक्यो, 25 हिँडी पनि सकेको अवस्था छ। मतलब 83-84 को लागि भएको पनि करिब करिब 5,000 पोटास हाम्रो हिँडिसक्यो, 2500 त प्राप्त नै भइसक्यो, अर्को 2500 हिँडिसकेको अवस्था छ भने अर्को यो युरिया 30,000 चाहिँ अब उसले भनौँ यो असार मसान्तमा ल्याउने गरी आइपुग्ने गरी आउने वर्षको असार यो मल चाहिँ यही असार मसान्तमा ल्याउन सक्ने गरी दिन्छु भन्ने उहाँहरूले हामीलाई भर्बल जानकारी गराउनु भएछ। त्यो आयो भने त्यसले पनि हामीलाई यो अहिले 40,000 र 30,000 70,000 मेट्रिक टन हामी अहिले पनि बेच्न सक्ने अवस्था चाहिँ छ। अब समस्या भनेको यिनै हुन्। यो एउटा खरिदमा पनि अघि हाम्रो प्रमुख सञ्चालकले भने जस्तै कलकत्ताको यदि हामीले 6 लाख 8 लाख टन भनेर हामी ल्याउँछौँ भने बजेट व्यवस्था गऱ्यौँ भने पनि हामीलाई त्यो कलकत्ता पोर्टले सम्भावना छैन भनेर उहाँले भनिसक्नु भएछ। र नेपाल सरकारले पनि अब अन्य पोर्टहरू खोलाउनलाई जस्तो अहिले भाइज्याकको पोर्ट कुरा गर्नुभयो उहाँले, भाइज्याक पोर्ट भनेको यदि इन्डियन टेन्डरदाताले पार्यो भने मात्रै, आइपिएलले पार्यो भने मात्रै त्यो हामीले पोर्ट युज गर्न पाउँछौँ। त्यसमा पनि सिधै ल्याउन पाइँदैन, रिएक्सपोर्ट फेरि त्यहाँबाट सरकारबाट पर्मिसन लिनुपर्ने अवस्था छ। यदि सरकारले भनौँ ट्रेड एन्ड ट्रिटीमा गएर अन्य पोर्टहरू खुलायो भने र अहिले हाम्रो चाहेको आवश्यकता अनुसारको भनौँ न 8 लाख 6 लाखको बजेट व्यवस्था भयो भने ल्याउन सक्ने अवस्था हुन्छ। र 8 लाख ल्याउनलाई त्यही कलकत्ता पोर्टबाट सम्भावना पनि छैन हजुर, किन त्यो क्यापेसिटी सानो भएको हुनाले। यो कुराहरू चाहिँ अब देश टु जी टु जी भनौँ न, नेपाल सरकारले भारत सरकारसँग धेरैचोटि छलफल त भएको हो, तर अहिलेसम्म प्राप्त भइसकेको अवस्था चाहिँ छैन अन्य पोर्ट। जस्तो अब कलकत्ताको आएको मल पनि अघि भने जस्तै सिर्फ वीरगन्जमा मात्रै बाई ट्रेन ल्याउन पाइन्छ, अरू ठाउँ ल्याउन पाइँदैन, बाई ट्रकै ल्याउनुपर्छ। त्यो पनि एउटा ठुलो कन्सट्रेटको हिसाबमा छ। यो सबैलाई खुलाउनलाई प्रयास भइरहेको छ, नभएको त होइन नेपाल सरकारबाट, तर अहिलेसम्म पुरा भइसकेको अवस्था छैन। समस्या यति नै छ, मेजर समस्या एउटा पोर्टको छ हजुर, अर्को यो चाहिँ क्याप, अर्को चाहिँ यो हाम्रो बजेटको छ। त्यो दुइटा भयो भने भनौँ भविष्यमा अब विगतको हामीले यो 71 वर्षदेखि अहिलेसम्म हेर्दाखेरि मलको आपूर्ति कम्पेरिटिभली पोजिटिभ राम्रै प्लसमै हुँदै आउँदैछ, कम भएको छैन अहिलेसम्म देखेको छौँ हामीले। जस्तो अवस्थाहरू पनि बिक्री बढिरहेको छ, प्राप्त भइरहेको छ र मलको मोहताज पनि भइरहेको छ। हो अवश्य पनि किसानले आफूले मागे जति मल चाहिँ पाएको छैन, अवस्था छैन, तर नपाएको अवस्था पनि छैन हजुर। मैले यति मात्रै जानकारी दिन चाहेँ। मैले सर्टकटमा हाम्रो मौज्दात नयाँ वर्षको र गत वर्षको बिक्री।